tvnepali.com।
कौन पूछे खेसरीका दाल, अरू नदेख्नेलाई तमर ठुलो भनेको यही हो। होइन है बुढी मनमाया, आज तिमीले मलाई चिया खुवाउँदैनौ कि कसो? हँ?
यो गरिबलाई सहयोग गर्नुहोस् हजुर, माग्न आयो हजुर, यो गरिबलाई सहयोग गर्नुहोस् हजुर।
कौन पूछे खेसरीका दाल, मेरो घरमा एक दिनमा तिमी जस्ता सयौं मान्छे सहयोग गर्नु पर्यो हजुर भन्ने आउँछ। कसलाई सहयोग गरौँ म?
होइन हजुर, मेरो अवस्था साह्रै नाजुक छ, शरीर पनि अशक्त छ, घरमा बुढी आमा छिन्, नमागेर पेट कसरी पालौँ हजुर?
काम गर्नको गाह्रोले जोगी भए, जोगी भएको भोलिपल्ट भोकै बसे।
मेरी आमाको कसम हजुर, 2 वर्षदेखि मृगौला पीडित छु, उपचार गर्ने खर्च छैन, घरमा आमा केही गर्न सक्नुहुन्न, त्यसैले मागी खान हिँडेको हजुर।
यसरी मागेर खान पुग्छ त? कतिन्जेल मागेर खान्छौ?
के गर्नु र हजुर, दुई छक टार्नु गाह्रो छ, यो शरीरले साथ दिन्छ त हो नि, त्यसपछि त भगवानको कृपा देखा जाएगा हजुर।
ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भनेको ठिक रहेछ, तर चिन्ता नगर भाइ, तिमीलाई ईश्वरले एकदमै सही ठाउँमा पठाएका छन्।
लिनुहोस् चिया।
मनमाया, अतिथि अतिथि देवो भव, यो हाम्रो संस्कार हो।
हजुर।
अर्को चिया पनि लिएर आऊ जाऊ।
हस्।
सुन त, मिठो खाना, उपचारको लागि मोटो खाम अनि 2 बोरा धान पनि उहाँलाई दिएर पठाउनु पर्छ।
हजुर।
कुरो बुझ्यौ?
किन, को हराउ?
कौन पूछे खेसरीका दाल, उहाँ असाध्यै पीडित र दिन दुखी हुनुहुँदो रहेछ। ल भाइ, तिमीले यो चामल उहाँ बाबुको घरमा लगेर पुर्याइदिने, कुरो बुझ्यौ? अनि बाबु, यहाँ 10,000 रुपियाँ छ, यसले तिमीले आफ्नी आमाको उपचार गराउनु, कुरो बुझ्यौ? ल राख।
हजुरको जय होस्, हजुरको फलिफावै फलिफा होस्। हजुर जस्तो मान्छे त यो संसारमा पाउन सकिँदैन हजुर। हवस् त हजुर।
देखिस् त बुढी, सेवा नै धर्म हो। गरिब दिन दुखीहरूको दिल खोलेर सेवा गर्नुपर्छ, अनि मात्र पुण्य प्राप्त हुन्छ। आफ्नो त दिल पनि आकाश जस्तो फराकिलो, समुद्र जस्तो गहिरो छ, दिल खोलेरै सेवा गरिन्छ। कसै कसैको त यहाँ पत्थरको जस्तो दिल छ, आजसम्म तिलको दानो दान गरेको थाहा छैन।
चाहिनेमा बुढी, यिनीहरूले हामीले निकै हेपेर पो भन्दैछ कि क्या हो?
हेपेर मात्र कहाँ, निकै खसालेरै बोल्यो नि। यसलाई त के गरेर देखाउनै पर्छ बुढा।
चाहिनेमा पख बुढी, यहाँ कोही माग्ने मात्रै आओस् त, म कति ठुलो छातीको रहेछु भनेर यिनीहरूलाई देखाइदिन्छु।
सुन्नुहोस् त।
चाहिनेमा बल्ल एउटा माग्ने आएछन्। अनि भाइ, पारिवारिक र स्वास्थ्य स्थिति पनि पुरै कमजोरी होइन?
होइन, को माग्ने, कसलाई माग्ने भन्नुभएको?
तिमी माग्ने होइनौ?
कहाँबाट माग्ने हुनु? अर्काको मान्छेलाई जे पायो त्यही भन्दा रहेछ नि। ए मान्छे यता आऊ त।
चाहिनेमा माग्ने भनेको त भडारी भएको भान्जो पो रहेछ।
ए बुढा, माग्ने नआउने भए त टुक्के बुढाको सेकी त झार्नै पर्यो। के गर्ने, केही उपाय त गरौँ न।
पख बुढी, तँ मिठो खानेकुरा र ठेलागाडाको व्यवस्था गरिराख, म कुनै पनि हालतमा एउटा माग्ने लिएरै आउँछु।
होइन चाहिने दाइ, कता हिँडेको?
चाहिनेमा माग्ने खोज्दै हिँडेको हौ, यता कतै माग्ने देखिएन?
माग्ने अघि बिहान त देखेको थियो, त्यसपछि त खासै देखेको छैन हौ।
हौ बहिनी, यता कतै माग्ने आएको देख्नु भएको छैन?
खै नआएको त 3-4 दिन भयो। अस्ति अस्ति त दिनमा 100 जना जति आउँथे। मेरो पनि कालो कपडा र नरिवल दान गर्नुपर्ने थियो।
आजकल त माग्नेहरू पनि धेरै धनी भयो कि क्या, माग्न आउनै छोडिसक्यो।
खै चाहिने दाइ आउनु भएन त।
खै आउनु पर्ने हो, आउँदै हुनुहुन्छ होला।
खै त आउनु भएन त।
आउँदै हुनुहुन्छ होला।
साँझ परिसक्यो, अब म लाग्छु होला।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नु।
कागदा झै कागदा झै पिपल झारी देऊ न, मन परेको मान्छेलाई छेउमै डाकी देऊ न, मन परे।
ए हो, हिजोको जस्तो ताल त होइन नि। ए हुन्छ, उसो भए म सबै व्यवस्था गरिहाल्छु नि।
हेर मेनुका, यी दुईजनाहरू माग्ने छन्। यिनीहरूको पारिवारिक अवस्था पनि ज्यादै नाजुक छ। यिनीहरूको शरीरको अङ्ग भन्ने हो भने ड्यामेज नभएको कुनै पनि छैन छ। आफू त कमलो दिलको मान्छे, ठुलो हृदय भएको मान्छे, एउटा माग्ने त के, दुई दुईवटा माग्नेले हामी त दिएर पठाउँछौँ। त्योभन्दा के कम हामी। ल भाइ, यो चामल यिनीहरूले जहाँ भन्छ त्यहीँ लगेर झारिदे। अनि तिम्रो ठेलाको भाडा पनि भाइ लु। अझै कुनै त्यस्तो समस्या परेछ भने आफ्नै सम्झेर खुरुक्क यहाँ आए हुन्छ।
हुन्छ हजुर, तपाईँ त हाम्रो भगवान हो।
हो हजुर, हजुर जस्तो मान्छे हामीले यो संसारमा देखेकै छैन। हजुरको जय होस् हजुर, जय होस्।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नु होला।
के हो काका, हिजो त दुई दुईवटा माग्नेहरूलाई त व्यापक सहयोग गर्नु पर्यो नि त।
चाहिनेमा सेवा नै धर्म हो, त्यसमाथि गरिब दुखीको त सारथी नै हो म। मैले त्यति सहयोग गर्नाले ती दुईजनाको आत्मा कति खुसी भयो होलान्।
हेलो चाहिने दाइ, बाहिर निस्किनु त। धन्यवाद छ, धन्यवाद छ। यसो कहाँबाट रक्सी खाउँ भनेर टेन्सन भइरहेको बेलामा सहयोग गर्नुभयो, राम्रै कुरा हो। अनि यो छ नि, यो झन् लास्टै माग्ने हो क्या। यसको बारेमा थाहा पाउनु भयो भने त झनै सर्वस्वै दिनुहुन्छ होला नि। तर अहिलेलाई चाहिँ 3 बोरा लोड गर्नु त, त्यही भएर ठेलै लिएर आएको।
कोन पुछे खेसरीका चाल, अरूले घोडा चढे भनेर आफू धुरी चढ्नेको हविगत यस्तै हुन्छ। देख्यौ होइन राम्रोसित तिमीले?
देखियो देखियो।
tvnepali.com,